अब हेर्नुहोस्, यो स्वतन्त्र उम्मेदवार दिनु परेको कारण चाहिँ के हो भने सबै ठुला दलहरू जो चाहिँ ठुला ठुला सपना बाँडे, देशलाई समृद्ध बनाउँछु भन्ने आए होइन, यी सबै असफल, भ्रष्ट, असक्षम साबित भए होइन। त्यो कारणले ठुला दलको चाहिँ टिकटबाट उम्मेदवारी हुने कुरै आएन होइन। एउटा कुरो उनीहरूले मलाई बोलाएको भए पनि म जाने थिइनँ होइन, एउटा कुरो। अब नयाँ दलको कुरा गर्दाखेरि नयाँ दल पनि यहाँ किसिम किसिमका नयाँ दलहरू आए है। कोही देश जलाउने दल भनेर भन्न थाले जनताले, कोही सहकारी ठग भन्न थाले जनताले, कोही चाहिँ एमसिसीका चाहिँ एकदम चाहिँ एजेन्टहरू भन्न थाले हो। त्यसकारण नयाँ दलहरू पनि के त भन्दा स्वच्छ छवि भएको दल एउटा हर्क साम्पाङको बाहेक अरूको जस्तो केही जस्तो लागेन। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ म चाहिँ स्वतन्त्र उम्मेदवार दिनु नै अहिलेको अवस्थामा ठिक होला भन्ने कारणले गर्दाखेरि मैले त्यो दिएको हुँ।
तपाईसँग जित्ने आधार के छ त?
मेरो जित्ने आधार स्पष्ट रूपमा भन्दा चारवटा आधारहरू छन् जुन अकाट्य आधार हो। एउटा भनेको म यहीँ जन्मेको मान्छे हुँ, मेरो हजुरबादेखि लिएर हामी यहीँ बसेका हौँ। हामी पृथ्वीनारायण शाहका राजज्योतिषीका खलक कुलानन्द ढकालका सन्तान हौँ। हामी नेपालको एकीकरण गर्दा गर्दै चाहिँ गोर्खाबाट बोर्लाङ, बोर्लाङबाट नुवाकोट, नुवाकोटबाट बत्तिस पुतली, बत्तिस पुतली हुँदै बानेश्वर आएका हौँ, हो कि होइन? त्यो कारणले गर्दा यो मेरो जन्मेको थलो हो, मेरो माटो हो यो एक नम्बर। नम्बर दुई, जस्तो डाक्टर, इन्जिनियर भने जस्तै पाइलट भने जस्तै विभिन्न पेसाहरू हुन्छन् होइन। त्यस्तै पेसाको कुरा गर्दाखेरि म चाहिँ मेरो पेसा चाहिँ के हो त भन्दा म प्रशासनविद हुँ होइन। देशको प्रशासन कसरी चलाउनु पर्छ भन्ने कुरा मैले इटलीको विश्वविद्यालयबाट सरकारी सङ्गठन र व्यवस्थापनमा मैले चाहिँ विशेषज्ञताको डक्टरेट हासिल गरेको छु। त्यसै गरेर जर्मनीको चाहिँ विश्वविद्यालयबाट मैले स्नातकोत्तर एमएससी भनेर मास्टर इन एडमिनिस्ट्रेटिभ साइन्सेस भनेर प्रशासनिक विज्ञानमा चाहिँ मैले चाहिँ स्नातकोत्तर मास्टर गरेको छु होइन। मैले पढेको विषय नै सरकार सञ्चालन गर्ने हो होइन। म कुनै डाक्टर, इन्जिनियर अथवा चाहिँ शिक्षक अथवा पाइलट भएर म चुनाव लड्न आएको होइन। म मेरो विषय नै के हो त सरकारी प्रशासन कसरी सञ्चालन गर्ने भन्ने मेरो विषय हो। त्यो कारणले गर्दाखेरि यो कारणले यहाँ कुनै पनि उम्मेदवारहरू यो विषयको पढेका उम्मेदवार छैनन्। त्यो कारणले गर्दा पनि मैले चाहिँ जित्छु भन्ने मलाई आशा छ। तेस्रो कुरा म केमा विश्वास गर्छु भने जसले राजनीति भनेको कुनै पेसा होइन, राजनीति भनेको कुनै चाहिँ कमाइ खाने भाँडो होइन, राजनीति भनेको राष्ट्रको सेवा हो, सेवा गर्ने हो। त्यसकारण राष्ट्रलाई जसले 3T भन्छ, म 3T दिन सक्छ उसैले राजनीति गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यो 3T भनेको के भने पहिलो T भनेको थट, ट्यालेन्ट, मान्छे सक्षम हुनु पर्यो होइन, र चाहिँ मान्छे ट्यालेन्ट उसले विचार दिन सक्नु पर्यो देशलाई, हो एउटा कुरो। अर्को टाइम टी भनेको त्यो भनेको के, त्यो विचारहरूलाई, ती राम्रा विचारहरूलाई कार्यान्वयन गरेर देखाउने क्षमता हुनु पर्यो हो। र तेस्रो चाहिँ ट्रेजर भनेको ढुकुटी, चाह्यो भने राज्यबाट लिने होइन, राज्यलाई आफ्नो ढुकुटी पनि दिन सक्नुपर्छ। त्यस्तो मान्छेले मात्रै राजनीति गर्ने हो, होइन भने राजनीति गर्ने यदि चाहिँ राजनीतिलाई पेसा बनायो भने उनीहरू त्यो पेसाको माध्यमबाट कमाउने, भ्रष्टाचार गर्ने, कमिसन खाने, देशलाई टाट पल्टाउनेतिर लाग्छन् भन्ने कुराको चाहिँ उदाहरण हाम्रै देशले प्रस्तुत गरिसकेको छ। त्यसकारण म चाहिँ लिएर होइन दिएर राजनीति गर्नुपर्छ भनेर सुरु गरेको। त्यसको उदाहरण के त भन्दा मैले आफ्नो कमाएको सम्पूर्ण सम्पत्तिलाई मैले चाहिँ ब्याङ्कमा राखेर त्यसको ब्याजबाट काम गर्ने गरी वर्षको 40 देखि 60 लाखसम्म काम गर्ने गरी चाहिँ मैले चाहिँ के त भन्दा सुरेन्द्र ढकाल प्रतिष्ठान बनाएर 13 वर्षदेखि म समाजसेवा गरिराखेको छु। र यो एक नम्बर क्षेत्रमा नै के छ त भन्दा 52वटा संस्थाले चाहिँ मेरो सहयोगमा विभिन्न कार्यक्रमहरू गर्छन् है। उनीहरूलाई मैले विगत 3 वर्षको हेर्ने हो भने 40 देखि 62 लाख वर्षको चाहिँ मैले सहयोग गरिराखेको छु विभिन्न संस्थाहरूलाई होइन। उनीहरू मेरो सहयोगबाट उनीहरूले आफ्नो कार्यक्रम गरिराखेका छन् एकातिर भने, अर्कोतिर चाहिँ भान्साबाट एक सिता भात पनि फोहोर निस्किनु हुन्न भनेर मैले चाहिँ के त भन्दाखेरि एउटा अभियान सुरु गरेँ। त्यो भने झोलमल उत्पादन तालिम। त्यो झोलमल उत्पादनको लागि तालिमको लागि मैले सबै गृहिणी दिदीबहिनीहरूलाई बोलाएर उनीहरूलाई तालिम दिएर झोलमल बनाउने ड्रम, त्यसको लागि चाहिने जीवाणु निःशुल्क रूपमा दिएर, तालिम दिएर, प्रमाणपत्र दिएर, ड्रम दिएर, जीवाणु दिएर चाहिँ मैले चाहिँ के त भन्दा यो क्षेत्रको 1000 घरमा चाहिँ मैले चाहिँ त्यस्तो किसिमको ड्रम तालिम र ड्रम दिइसकेको छु। र अहिले उहाँहरू सबैजना के करेसाबारी गर्न थाल्नु भएको छ, झोलमल उत्पादन गरेर, के चाहिँ कौशीबारी गर्न थाल्नु भएको छ, कौशीमा खेती गर्न लाग्नु भएको छ। र उहाँहरूले के त भन्दाखेरि यो कीटनाशक भएको चाहिँ सागहरू सब्जीहरू खानुपर्ने बाध्यताबाट मुक्त हुनुभएको छ र उहाँहरूले मलाई राम्रोसँग चिन्नुहुन्छ। एकातिर 52वटा सङ्घ संस्थाले मसँग सहकार्य गरिरहेछन्, मैले सहयोग गरिरहेको छु। अर्कोतिर 1000 महिला दिदी बहिनीहरू झोलमलको तालिमको मार्फतबाट मसँग परिचित हुनुहुन्छ। उहाँहरूले चाहनुभयो भने मैले सजिलै चुनाव जित्ने आधार भएको हुनाले चाहिँ मैले के त भन्दाखेरि उम्मेदवार दिएको हुँ र उहाँहरूले सहयोग गर्नुभएको खण्डमा चाहिँ मैले चुनाव सोझै जित्ने चाहिँ मैले आशा गरेको छु।
दर्शकवृन्द नमस्कार। आज हामी यो बानेश्वर सुरेन्द्र ढकाल वरिष्ठ समाजसेवीको घरमा आएका छौँ र हाम्रो मिडिया पिपल बर्ड मिडियामा यहाँलाई हार्दिक स्वागत छ डाक्टर सर।
धन्यवाद, नमस्कार।
चुनावी माहौल अहिले गरमा गरम छ। म स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएको रहेछ। यो काठमाडौँ क्षेत्र भनेको ठुला पार्टीहरूले एकदम दबदबा भएको क्षेत्र, स्वतन्त्र उम्मेदवारी दिएर कस्तो खालको यो एउटा सन्देश दिन खोज्नु भएको हो कि के गर्न खोज्नु भएको?
अब हेर्नुहोस्, यो स्वतन्त्र उम्मेदवार दिनु परेको कारण चाहिँ के हो भने सबै ठुला दलहरू जो चाहिँ ठुला ठुला सपना बाँडे, देशलाई समृद्ध बनाउँछु भन्ने आए होइन, यी सबै असफल, भ्रष्ट, असक्षम साबित भए होइन। त्यो कारणले ठुला दलको चाहिँ टिकटबाट उम्मेदवारी हुने कुरै आएन होइन। एउटा कुरो उनीहरूले मलाई बोलाएको भए पनि म जाने थिइनँ होइन, एउटा कुरो। अब नयाँ दलको कुरा गर्दाखेरि नयाँ दल पनि यहाँ किसिम किसिमका नयाँ दलहरू आए है। कोही देश जलाउने दल भनेर भन्न थाले जनताले, कोही सहकारी ठग भन्न थाले जनताले, कोही चाहिँ एमसिसीका चाहिँ एकदम चाहिँ एजेन्टहरू भन्न थाले हो। त्यसकारण नयाँ दलहरू पनि के त भन्दा स्वच्छ छवि भएको दल, एउटा हर्क साम्पाङको बाहेक अरूको जस्तो केही जस्तो लागेन। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ म चाहिँ स्वतन्त्र उम्मेदवार दिनु नै अहिलेको अवस्थामा ठिक होला भन्ने कारणले गर्दाखेरि मैले त्यो दिएको हुँ।
काठमाडौँ क्षेत्र नम्बर 1 का मतदाता जनताहरू एकदम शिक्षित छन्। तपाईँको यो घर भएको ठाउँ, यो निर्वाचन क्षेत्रलाई तपाईँले आधार बनाएर उठ्नु भएको छ। तपाईँसँग जित्ने आधार के छ त?
मेरो जित्ने आधार स्पष्ट रूपमा भन्दा चारवटा आधारहरू छन् जुन अकाट्य आधार हो। एउटा भनेको म यहीँ जन्मेको मान्छे हुँ, मेरो हजुरबादेखि लिएर हामी यहीँ बसेका हौँ। हामी पृथ्वीनारायण शाहका राजज्योतिषीका खलक कुलानन्द ढकालका सन्तान हौँ। हामी नेपालको एकीकरण गर्दा गर्दै चाहिँ गोर्खाबाट बोर्लाङ, बोर्लाङबाट नुवाकोट, नुवाकोटबाट बत्तिसपुतली, बत्तिसपुतली हुँदै बानेश्वर आएका हौँ, हो कि होइन? त्यो कारणले गर्दा यो मेरो जन्मेको थलो हो, मेरो माटो हो यो, एक नम्बर। नम्बर दुई, जस्तो डाक्टर, इन्जिनियर भने जस्तै पाइलट भने जस्तै विभिन्न पेसाहरू हुन्छन् होइन। त्यस्तै पेसाको कुरा गर्दाखेरि म चाहिँ मेरो पेसा चाहिँ के हो त भन्दा म प्रशासनविद हुँ होइन। देशको प्रशासन कसरी चलाउनु पर्छ भन्ने कुरा मैले इटलीको विश्वविद्यालयबाट सरकारी सङ्गठन र व्यवस्थापनमा मैले चाहिँ विशेषज्ञताको डक्टरेट हासिल गरेको छु। त्यसै गरेर जर्मनीको चाहिँ विश्वविद्यालयबाट मैले स्नातकोत्तर एमएससी भनेर मास्टर इन एडमिनिस्ट्रेटिभ साइन्सेस भनेर प्रशासनिक विज्ञानमा चाहिँ मैले चाहिँ स्नातक मास्टर गरेको छु होइन। मैले पढेको विषय नै सरकार सञ्चालन गर्ने हो होइन। म कुनै डाक्टर, इन्जिनियर अथवा चाहिँ शिक्षक अथवा पाइलट भएर म चुनाव लड्न आएको होइन। म मेरो विषय नै के हो त सरकारी प्रशासन कसरी सञ्चालन गर्ने भन्ने मेरो विषय हो। त्यो कारणले गर्दाखेरि यो कारणले यहाँ कुनै पनि उम्मेदवारहरू यो विषयको पढेका उम्मेदवार छैनन्। त्यो कारणले गर्दा पनि मैले चाहिँ जित्छु भन्ने मलाई आशा छ। तेस्रो कुरा म केमा विश्वास गर्छु भने जसले राजनीति भनेको कुनै पेसा होइन, राजनीति भनेको कुनै चाहिँ कमाइ खाने भाँडो होइन, राजनीति भनेको राष्ट्रको सेवा हो, सेवा गर्ने हो। त्यसकारण राष्ट्रलाई जसले 3T भन्छ, म 3T दिन सक्छ उसैले राजनीति गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यो 3T भनेको के भने पहिलो T भनेको थट, ट्यालेन्ट, मान्छे सक्षम हुनु पर्यो होइन, र चाहिँ मान्छे ट्यालेन्ट उसले विचार दिन सक्नु पर्यो देशलाई, हो एउटा कुरो। अर्को टाइम टी भनेको त्यो भनेको के, त्यो विचारहरूलाई, ती राम्रा विचारहरूलाई कार्यान्वयन गरेर देखाउने क्षमता हुनु पर्यो हो। र तेस्रो चाहिँ ट्रेजर भनेको ढुकुटी, चाह्यो भने राज्यबाट लिने होइन, राज्यलाई आफ्नो ढुकुटी पनि दिन सक्नुपर्छ। त्यस्तो मान्छेले मात्रै राजनीति गर्ने हो, होइन भने राजनीति गर्ने यदि चाहिँ राजनीतिलाई पेसा बनायो भने उनीहरू त्यो पेसाको माध्यमबाट कमाउने, भ्रष्टाचार गर्ने, कमिसन खाने, देशलाई टाट पल्टाउनेतिर लाग्छन् भन्ने कुराको चाहिँ उदाहरण हाम्रै देशले प्रस्तुत गरिसकेको छ। त्यसकारण म चाहिँ लिएर होइन दिएर राजनीति गर्नुपर्छ भनेर सुरु गरेको। त्यसको उदाहरण के त भन्दा मैले आफ्नो कमाएको सम्पूर्ण सम्पत्तिलाई मैले चाहिँ ब्याङ्कमा राखेर त्यसको ब्याजबाट काम गर्ने गरी वर्षको 40 देखि 60 लाखसम्म काम गर्ने गरी चाहिँ मैले के त भन्दा सुरेन्द्र ढकाल प्रतिष्ठान बनाएर 13 वर्षदेखि म समाजसेवा गरिराखेको छु। र यो एक नम्बर क्षेत्रमा नै के छ त भन्दा 52वटा संस्थाले चाहिँ मेरो सहयोगमा विभिन्न कार्यक्रमहरू गर्छन् है। उनीहरूलाई मैले विगत 3 वर्षको हेर्ने हो भने 40 देखि 62 लाख वर्षको चाहिँ मैले सहयोग गरिराखेको छु विभिन्न संस्थाहरूलाई होइन। उनीहरू मेरो सहयोगबाट उनीहरूले आफ्नो कार्यक्रम गरिराखेका छन् एकातिर भने, अर्कोतिर चाहिँ भान्साबाट एक सिता भात पनि फोहोर निस्किनु हुन्न भनेर मैले चाहिँ के त भन्दाखेरि एउटा अभियान सुरु गरेँ। त्यो भने झोलमल उत्पादन तालिम। त्यो झोलमल उत्पादनको लागि तालिमको लागि मैले सबै गृहिणी दिदीबहिनीहरूलाई बोलाएर उनीहरूलाई तालिम दिएर झोलमल बनाउने ड्रम, त्यसको लागि चाहिने जीवाणु निःशुल्क रूपमा दिएर, तालिम दिएर, प्रमाणपत्र दिएर, ड्रम दिएर, जीवाणु दिएर चाहिँ मैले चाहिँ के त भन्दा यो क्षेत्रको 1000 घरमा चाहिँ मैले चाहिँ त्यस्तो किसिमको ड्रम तालिम र ड्रम दिइसकेको छु। र अहिले उहाँहरू सबैजना के करेसाबारी गर्न थाल्नु भएको छ झोलमल उत्पादन गरेर, कि चाहिँ कौशीबारी गर्न थाल्नु भएको छ, कौशीमा खेती गर्न लाउनु भएको छ। र उहाँहरूले के त भन्दाखेरि यो कीटनाशक भएको चाहिँ सागहरू सब्जीहरू खानुपर्ने बाध्यताबाट मुक्त हुनुभएको छ र उहाँहरूले मलाई राम्रोसँग चिन्नुहुन्छ। एकातिर 52वटा सङ्घ संस्थाले मसँग सहकार्य गरिरहेछन्, मैले सहयोग गरिरहेको छु। अर्कोतिर 1000 महिला दिदी बहिनीहरू झोलमलको तालिमको मार्फतबाट मसँग परिचित हुनुहुन्छ। उहाँहरूले चाहनुभयो भने मैले सजिलै चुनाव जित्ने आधार भएको हुनाले चाहिँ मैले के त भन्दाखेरि उम्मेदवार दिएको हुँ र उहाँहरूले सहयोग गर्नुभएको खण्डमा चाहिँ मैले चुनाव सोझै जित्ने चाहिँ मैले आशा गरेको छु।
तपाईँले चुनाव जितेर यदि सांसद हुनुभयो भने तपाईँले भविष्यमा के गर्न चाहनु भएको छ?
चुनाव जित्ने बित्तिकै मैले गर्ने भने म अहिले दुईटा मात्रै एजेन्डा लिएर आएको छु, धेरै एजेन्डा लिएको छैन। एउटा भनेको यो जुन अहिलेको संविधान छ, यो संविधानले राज्य सञ्चालन गर्ने हो भने नेपाल ऋणमा फस्दै जान्छ हो। कुनै बेला जम्मा नेपालको ऋण 1 खरब पनि थिएन भने अहिले यो बहुदल र चाहिँ गणतन्त्र आइसकेपछि 19 खरबको चाहिँ ऋण चाहिँ को भार नेपालीलाई छ। एउटा बच्चा जन्मिने बित्तिकै उसको थाप्लोमा 1 लाखको ऋण पर्न आउने अवस्था छ अहिले। त्यो कारणले गर्दाखेरि यो संविधानलाई चाहिँ हामीले सस्तो थोरै पैसाले चल्ने बनाउनुपर्छ संशोधन गरेर भन्ने मेरो पहिलो एजेन्डा हो। संविधानको संशोधन जुन जेनजीहरूको माग पनि हो, संविधानको संशोधन पहिलो एजेन्डा हो। र दोस्रो एजेन्डा चाहिँ के हो त भन्दाखेरि 46 साल 47 सालदेखि राजनीतिलाई पेसा बनाएर त्यसको मार्फत कमिसन र भ्रष्टाचार गरेर देशलाई लुट्नेहरूको चाहिँ सम्पत्ति चाहिँ छानबिन गरेर स्रोत नखुलेको सम्पत्ति सबै राष्ट्रियकरण हुनुपर्छ भन्ने एउटा मेरो चाहिँ छ। भने अर्कोतर्फ महालेखा परीक्षकको चाहिँ प्रतिवेदन अनुसार अहिले हाम्रो के अरे बेरुजु नै चाहिँ झन्डै चाहिँ 22 खरब चाहिँ बेरुजु पुगिसकेको छ। त्यो बेरुजु भने के हो भने अनियमित किसिमले पदमा बस्नेहरूले अनियमित किसिमले खर्च गरेर यो चाहिँ नियमित छैन भनेर चाहिँ कसले देखाएको त महालेखा परीक्षकले आफ्नो प्रतिवेदनमा देखाएको कुरा हो। त्यो 22-23 खरब रुपियाँ पनि उठाउनु पर्छ भन्ने चाहिँ मेरो के हो त, एकातिर भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ र उनीहरूले थुपारेको चाहिँ स्रोत नखुलेको सम्पत्तिको राष्ट्रियकरण गर्नुपर्छ। र अर्को चाहिँ के हो त भन्दाखेरि चाहिँ महालेखा परीक्षकले देखाएको बेरुजु हुन्छ, त्यो बेरुजु चाहिँ हामीले उठाउनुपर्छ सबैबाट, हैन। तेस्रो कुरा चाहिँ के हो भने अहिले पछिल्लो अवस्थामा आएर यो मिटर ब्याजीहरू, यो सहकारी ठगका कारणले गर्दाखेरि जनताहरू, गरिब जनताहरू पीडित भएका छन् र यसलाई सरकारले न्याय दिन सकेको छैन। र भोलि म संसदमा गएँ भने उनीहरूलाई न्याय दिने चाहिँ के त भन्दाको लागि म लड्छु, एउटा कुरो। र अर्को कुरो पर्यावरणीय कुरा छ। पर्यावरणीय कुरा के भने हाम्रो अहिले भनौँ भने काठमाडौँ भन्ने ठाउँ, हाम्रो राजधानी चाहिँ संसारको सबभन्दा प्रदूषित राजधानी छ। यता ध्वनिको कारणले गर्दा, वायुको कारणले गर्दा र अर्को चाहिँ के भन्दा खोलामा भएको चाहिँ प्रदूषणको कारणले गर्दा, हैन। यो बागमती धोबीखोलामा भएका प्रदूषण, यो वायुको प्रदूषणको कारण ध्वनिको प्रदूषणलाई यसलाई चाहिँ हामीले चाहिँ खत्तम गर्न नगरेको खण्डमा चाहिँ हामी चाहिँ हाम्रा देशमा चाहिँ पर्यटकहरू कोही पनि आउँदैनन्। यो संसारको सबभन्दा दूषित सहर भन्ने भइसकेको छ। त्यसकारण चाहिँ म आफू विगत 40 वर्षदेखि साइकल चढ्ने भएको हुनाले गर्दाखेरि अब कि त चढ्ने चिजहरू सबै विद्युतीय बनाऊ, होइन भने साइकल चढ्दा पनि हुन्छ। न्युजिल्यान्डको प्रधानमन्त्रीले, डेनमार्कको प्रधानमन्त्रीले साइकल चढेर अफिस जानुहुन्छ भने नेपालका चाहिँ मन्त्रीहरूले चाहिँ महँगा महँगा गाडी चढेर डिजेल पेट्रोल बाल्नुपर्छ भन्ने कुनै आवश्यकता छैन। त्यसकारण म भोलि संसद गएँ भने म साइकलै चढेर संसद जाने हो, होइन। र त्यो अवस्थामा मैले के भन्ने हो त भन्दाखेरि हाम्रो देश जुन प्रकृतिले दिएको जुन एउटा चाहिँ हिमाली पर्यावरण छ, त्यो हिमाली पर्यावरणको कारण हामीसँग पहाड छ, हामीसँग तराई छ र हामी एउटा पृथ्वीभित्रको ठुलो पृथ्वीभित्रको सानो पृथ्वी, सारा संसारका जलवायु यहाँ छन्, वनस्पति यहाँ छन्, पुतली त नेपालमा कति छन् भन्ने कुरा सबभन्दा धेरै पुतली बटरफ्लाई भएको देश हो, चराचुरुङ्गीको सङ्ख्या जुन संसारको सबभन्दा बढी हो, होइन। हाम्रो देशमा जुन जङ्गली जनावरहरू, बाघ गैँडाका कुराहरू छन् ती एकदम दुर्लभमा आइरहेछन्। यी कुराहरूलाई चाहिँ हामीले संरक्षण गरेर यो देशलाई स्वर्ग बनाउनु पर्छ भन्ने अभियानको चाहिँ मैले थालनी गरिरहेको हुनाले भोलि संसदमा गएँ भने यो अभियानलाई अझ प्रखर गर्ने चाहिँ मैले चाहिँ के गर्छु भन्ने मलाई लागेको हुनाले म चाहिँ चुनावमा लडेको हुँ र मलाई आशा छ मैले यो मौका पाउँछु होला।
डाक्टर सर, अहिले यो चुनाव हुन गइरहेको छ, तर अब यो नेपालले मात्रै चुनाव गरेर हुँदैन, देश विदेशबाट सबै समर्थन सहयोग चाहिन्छ। के यो चुनाव होला त?
अब चुनाव हुने र नहुने भन्ने कुरा चाहिँ कस्तो छ भने तपाईँको जुन जेएनजीहरूले आन्दोलन गरे उनीहरूले चाहिँ 84को चुनावलाई 82मा ल्याऊ भनेर आन्दोलन गरेको होइन। उनीहरूको आन्दोलनको दुईटा माग थियो। एउटा माग त अब त्यो सामाजिक सञ्जाल खोलिदिने भने खोलिहाल्यो। त्योभन्दा बाहेक चाहिँ अर्को दुईटा माग के थियो भने भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ, युथ एगेन्स्ट करप्सन भनेर उनीहरूले आन्दोलन गरेको थिए, होइन। भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने एउटा माग थियो। अर्को चाहिँ देशको प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री चाहिँ जनताले सोझै निर्वाचन गर्नुपर्छ भन्ने थियो। किनभने यो देशमा राजनीतिक अस्थायित्व भयो र अस्थायित्व भएको कारणले गर्दा चाहिँ भनौँ न 3-3 महिनामा 6-6 महिनामा सरकार फेरिने कारणले गर्दाखेरि विकासले निरन्तरता पाएन, विकास पनि भएन, देश ऋणमा फस्दै गयो। त्यसकारण राजनीतिक स्थायित्वको लागि चाहिँ एउटा चाहिँ 5 वर्षको लागि एउटा कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने माग थियो। त्यो भनेको अहिलेको संविधान संशोधन गर्नुपर्छ भन्ने माग हो। एक नम्बरमा के त भनेर भन्दाखेरि संविधान संशोधनको माग। अर्को नम्बरमा जेनजीहरूले मागेको के थियो त भन्दाखेरि उच्च स्तरीय सम्पत्ति जाँचबुझ आयोग, यो दुईटा मागेको थिए उनीहरूले हो। तर के भयो त भन्दाखेरि जुन आन्दोलनको जगमा उभिएको सरकारले यो मागलाई चाहिँ सम्बोधन नगरेर चाहिँ संसद विघटन गरेर चाहिँ के त भन्दाखेरि चुनाव, नयाँ चुनाव गराउने भन्ने चाहिँ कुरा अगाडि ल्यायो, जसले गर्दा जेनजीको आन्दोलन हाइज्याक भयो। हाइज्याक भएको एउटा चाहिँ अनुभव भयो हामीलाई सबैलाई, होइन। किनभने मागेको एउटा कुरो, पाएको अर्कै कुरो, जुन मागेकै होइन भन्ने अवस्था रह्यो, होइन। अब त्यो किन भयो त भनेर भन्दाखेरि तपाईँलाई थाहा छँदैछ, नेपाल भूराजनीतिक दृष्टिकोणले ज्यादै संवेदनशील ठाउँमा छ। एकातर्फ भारत, दक्षिणतर्फ अर्कोतर्फ चीन, त्यसै गरेर एकातर्फ संसारको आर्थिक शक्ति चीन, अर्कोतर्फ टाढाको छिमेकी अमेरिका हो। र अर्को कुरो के छ त भन्दा अमेरिकाको चाहिँ स्वार्थ के छ त भन्दा आफ्नो महाशक्ति राष्ट्रको चाहिँ ताज जोगाउनको लागि ऊ चीनलाई कमजोर गराउन चाहन्छ, चीनलाई चाहिँ विखण्डन गराउन चाहन्छ र चीनलाई विखण्डन गराउनको लागि नेपाललाई बेस क्याम्प बनाउन चाहन्छ, ऊ आधार शिविर बनाउन चाहन्छ। त्यो आधार शिविर बनाउनको लागि उसले भनेको मान्ने सरकार चाहिँ नेपालमा बन्नुपर्छ हो भन्ने अमेरिकाको छ। त्यस्तै गरेर भारत के चाहन्छ त भनौँ भन्दाखेरि नेपालले चाहिँ नेपाल हामीप्रति पुरा आश्रित होस्, हामीमा डिपेन्डेन्ट होस्, सबै कुरा हामीले उत्पादन गरेको खाओस्, नेपालले उत्पादन गर्नु पनि नपरोस्, र नेपाल चाहिँ असफल हुँदै गएर सिक्किम बनाउन पाइयोस् भन्ने चाहिँ भारतको स्वार्थ छ, होइन। त्यसको साथसाथै चीनको स्वार्थ के छ त भन्दाखेरि नेपाली भूमिलाई, नेपाली माटोलाई प्रयोग गरेर कसैले पनि कुनै पनि विदेशीले चाहिँ चीनलाई विखण्डन गर्ने, चीनलाई टुक्र्याउने चाहिँ गर्ने मौका नपाओस् भन्ने चाहिँ के त भन्दा चीनको छ। यो कारणले गर्दा तिनवटा शक्तिहरू भारत, चीन र अमेरिकाको तिनटैको स्वार्थ जोडिएको छ, होइन। अब पहिले के थियो भन्दै पञ्चायत व्यवस्था हुँदाखेरि राजा वीरेन्द्रले शान्ति क्षेत्र पनि यही कारणले लिएर आएको हो। न हामी उत्तर, न हामी दक्षिण, न हामी अमेरिका, न हामी चीन, न हामी रुस, हामी शान्तिपूर्वक बाँच्न पाउनुपर्छ हामी भनेर शान्ति क्षेत्रको प्रस्ताव अगाडि ल्यायो, होइन। तर त्यो शान्ति क्षेत्रको प्रस्तावलाई रुसले र त्यतिखेर सोभियत सङ्घ र भारतले मानेन, अरू संसारका सबै देशहरूले मानेको। तर पछि 47 सालमा जुन आन्दोलन भयो, आन्दोलनमा भारतका एजेन्टहरूले चाहिँ आन्दोलन गरेर सरकारमा आएको हुनाले उनीहरूले चाहिँ के गरिदियो त भन्दाखेरि शान्ति क्षेत्रको प्रस्तावलाई के त रद्दीको टोकरीमा फालिदिए, होइन? र पछि पनि के भयो त भन्दा 60 लाख 65 लाख भारतीयलाई नागरिकता दिनुपर्छ, नेपाली नागरिकता दिनुपर्छ भन्ने नाउँमा चाहिँ माओवादीलाई उठाएर उनीहरूले चाहिँ जनयुद्ध गराएर गणतन्त्र राजतन्त्र फालेर गणतन्त्र ल्याएर गणतन्त्रको मार्फतबाट 60 लाख चाहिँ के त भारतीयहरूलाई चाहिँ नेपाली नागरिकता दिलाएको अवस्था हो। र यस्तै किसिमको व्यवस्था, यस्तै किसिमको विदेशीबाट चाहिँ परिचालित चाहिँ नेतृत्व नेपालमा भयो भने नेपाल रहँदैन भन्ने कुरा पक्का हो। र हामी राष्ट्रवादीहरू सधैँ यसको विपक्षमा लागिरहेछौँ कि यो राष्ट्रको निर्णय हामी राष्ट्रवादीले गर्नुपर्छ, विदेशीका एजेन्टहरूले होइन भनेर, हो कि होइन? जब अहिले भनौँ न बहुदलीय प्रजातन्त्रको नाउँमा, गणतन्त्रको नाउँमा जुन पार्टीहरू, जुन नेताहरू चाहिँ स्थापित भए, ती नेताहरूले कालान्तरमा आफूलाई असक्षम, ती दलहरू ती नेताहरूले कालान्तरमा आफूलाई असक्षम गरिसकेको अवस्थामा नेपाली जनताले विद्रोह गर्ने अवस्था भएको हुनाले कतै नेपाली जनताले विद्रोह गरेर राष्ट्रवादी शक्तिलाई चाहिँ फेरि यहाँ बसालिदियो भने त आफ्नो स्वार्थ पुरा हुँदैन भनेर उनीहरूले चाहिँ नयाँ एजेन्टहरू बनाएको अवस्था हो। र अहिले जुन नयाँ नयाँ शक्ति भनेर आइराखेका छन्, कोही घन्टी भनेर आइरहेका छन्, कोही के भनेर आइरहेका छन्, कोही के भनेर आइरहेका छन्, ती सबै चाहिँ के त भन्दा विदेशीका नयाँ एजेन्ट हुन्। पुराना एजेन्टहरूले काम गर्न सकेनन्, अब यिनीहरूलाई हामीले विश्वास गर्नु हुँदैन, नेपाली जनताले विश्वास गरेनन्, अब नेपाली जनताले झुक्याएर नयाँ एजेन्टलाई स्थापित गर्नु पर्यो भनेर यी नयाँ एजेन्टहरू आइरहेको अवस्था हो। त्यो कारणले गर्दाखेरि के त भन्दा यसबाट चीन सशङ्कित छ। आज बुधबार, आज सर्वोच्च अदालतले एउटा फैसला दिँदैछ। के फैसला दिँदैछ भन्दाखेरि यो संसद पुनर्स्थापना गर्ने माग जुन भइरहेछ त्यो माग सदर गर्छ कि बदर गर्छ भन्ने कुरा छ। सदर गर्यो भने त चुनाव हुँदै भएन, होइन? र बदर गर्यो भने मात्रै चुनाव हुने हो। त्यसकारण अहिले बेलुकासम्ममा यो कुरा थाहा हुन्छ। र सर्वोच्च अदालतका न्यायाधीशहरू कति सक्षम छन् राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति बुझ्न, अब त्यसैको आधारमा उहाँहरूले फैसला दिनुहुन्छ होला र होइन। र त्यो फैसला अनुसार चाहिँ के त भन्दा बदर हुने अवस्था पनि चुनाव भएन। बदर हुने अवस्था आयो भने के भन्नु पर्यो अदालतले भन्दाखेरि जेनजीको माग, दुईटा मागलाई सम्बोधन गर्ने गरी संसद पुनर्स्थापना गरेर सर्वदलीय सरकार बनाएर संविधान संशोधन गरेर मात्रै चुनावमा जाऊ भन्नु पर्यो कि परमादेश गर्नु पर्यो, होइन भने रिट निवेदन खारेज गर्नु पर्यो। रिट निवेदन खारेज गर्ने अवस्थामा चाहिँ फागुन 21 मा चुनाव हुने अवस्था छ। र त्यो फागुन 21 मा भएको चुनावले यदि नयाँ एजेन्डा स्थापित गर्यो भने नेपाल युक्रेन हुने ठुलो सम्भावना छ। र मैले बुझेको अन्तर्राष्ट्रिय राजनीति र त्यसले दिन खोजेको चाहिँ नेपालमाथि पार्न खोजेको प्रभाव यही हो।
नेपालमा कसैले नयाँ काम गर्न खोज्यो भने विदेशीको एजेन्ट भनिन्छ जसलाई पनि, यो कारण चाहिँ के रहेछ डाक्टर सर?
अब देखिहाल्नुभयो तपाईँले 46 सालको चाहिँ आन्दोलन हुँदाखेरि पनि भारतको चन्द्रशेखर आएर चाक्सीबारीमा आएर भारतले सपोर्ट गरेकै हो भन्ने कुरा थाहा भइहाल्यो। त्यसपछि आएर जुन 12 बुँदे सम्झौता भयो माओवादीहरूसँग, त्यसको ड्राफ्ट पनि भारतमै बनेको भन्ने कुरो थाहा भइहाल्यो, हो कि होइन? सबभन्दा ठुलो के छ भने यदि नेपाल समृद्ध भयो, नेपाल राष्ट्रवादी भयो, नेपाल समृद्ध भयो भने यो टिस्टा काँगडाका नेपालीहरूले मेची महाकालीको सिमाना भत्काएर विशाल नेपाल बनाउँछन् भन्ने ठुलो डर कसलाई छ त? भारतलाई छ। त्यो भएको हुनाले भारतले सकेसम्म नेपाललाई खान नसके पनि भुटान जस्तो रस्याएर परराष्ट्रलाई लिने कि सिक्किम बनाउने, नसके भने भुटान बनाउने, त्यो पनि बनाउन सकेन भने आफ्ना एजेन्टहरूलाई चाहिँ के त भन्दा स्थापित गराएर आफूले जे जे हो भने त्यही त्यही गराउने। जस्तो भनौँ न, प्रचण्डले स्पष्ट भनेको छ नेपालमा भारत कम्फर्ट सरकार हुनुपर्छ भनेर स्पष्ट भनेको कुरा हो त्यो। त्यो भनेको के त भन्दा भारतलाई चाहिँ असजिलो गरेर पार्ने गरेर हामीले सरकार सञ्चालन गर्नु हुँदैन, भारतले जे जे भनेको त्यही मान्नुपर्छ भन्ने प्रचण्ड हो भने अहिलेको यो घन्टीको चाहिँ स्वर्णिम वाग्लेले के भनेको छ भन्दा मुनरो डक्ट्रिनलाई आधार बनाउने हो भने हरेक महाद्वीप उपमहाद्वीपमा जुन देश शक्तिशाली छ त्यसको छत्र छायामा, त्यसको प्रभावमा साना राष्ट्रहरू बस्नुपर्छ भनेर, नेपाल भारतको प्रभाव क्षेत्रभित्र बस्नुपर्छ भनेर स्वर्णिम वाग्लेले स्पष्ट भनेको छ। भने मतलब के त भन्दा अहिले जो पुराना पनि, चाहे त्यो काङ्ग्रेस होस् चाहे त्यो माओवादी होस्, उनीहरू के त भन्दा भारतकै सब चाहिँ पराधीन भएर नेपाल बस्नुपर्छ भन्नेहरू हुन्। भने अहिले आएको नयाँ पार्टी पनि के हो त भन्दाखेरि भारतकै प्रभाव क्षेत्रभित्र बस्नुपर्छ, भारतले भनेको कुरा मान्नुपर्छ भन्ने हुनाले यो विदेशी चलखेल स्पष्ट देखिएको छ। उनीहरूले आफैले भनेका छन्, हामीले भनेका होइन। हामीले प्रचण्डले यस्तो भन्यो भनेर आरोप लगाएको होइन, स्वर्णिम वाग्लेले यस्तो भन्यो भनेर हामीले आरोप लगाएको होइन। उनीहरूले आफैले भनेका कुराहरूलाई हामीले हेरेको र उनीहरूको चाहिँ गतिविधि हेरेको। हेर्नुहोस्, अगाडिको महिनामा दिल्ली जानेको लस्कर कस्तो थियो, पालै पालो, किन दिल्ली गए उनीहरू भनेर भन्दाखेरि अब उनीहरू सिकाएर पठाउँछन् यहाँ, यहाँ कसरी चाहिँ गर्ने, कसरी चुनाव लड्ने। अब यहाँ भोलि चाहिँ के त भन्दा ट्रकका ट्रक चाहिँ पैसाहरू चाहिँ एम्बेसीमा आउने अनि चाहिँ आफ्ना चाहिँ एजेन्टलाई बाँडेर चुनाव जिताउने जे पनि हुनसक्छ नि, होइन? त्यो भइराखेकै छ। भनौँ न एउटा पार्टी चलाउनु कम त गाह्रो हुन्छ भन्ने कुरा मैले पनि अनुभव गरेको छु, मैले पनि पार्टी चलाएको हो। तर के त भन्दा हामी सकिएन। किन सकेन भन्दा हामीलाई चाहिँ त्यसरी ट्रकका ट्रक पैसा दिने मान्छे पनि निस्केनन्, हामीले त्यो चाहँदा पनि चाहेनौँ, होइन? र त्यो कारणले गर्दा नेपालमा के भएको छ भन्दाखेरि नेपालको राजनीतिमा जहिले पनि विदेशीहरूको एजेन्ट हाबी छन्, होइन? अब त्यसलाई हटाउनको लागि के त भन्दा हामीले एउटा प्योर शुद्ध राष्ट्रवादी आन्दोलन गरेर यिनीहरूलाई बढार्न सक्यौँ भने देश रहन्छ, होइन भने देश कुनै न कुनै रूपमा पराधीन नै रहन्छ। त्यही हो।
हामी अन्तिममा छौँ। अन्तिममा तपाईँ यो क्षेत्र नम्बर 1 बाट काठमाडौँबाट निर्वाचनमा होमिनु भएको छ। अब यहाँको आम जनसमुदायलाई, जनतालाई के भन्न चाहनुहुन्छ?
अब यहाँको मतदाता लाग्छु भने म देशलाई दिन भनेर चाहिँ राजनीति गरिराखेको छु। तपाईँलाई थाहा छ अरू सबैले देशलाई लुटिराखेका छन् भन्ने कुरा थाहा छ। यो लुटिराखेका पुराना नयाँ दलहरू जुन लुटिराखेका छन्, लुट्छन् भन्ने थाहा पाउँदा थाहा पाउँदै यस्तालाई मत दिनु भनेको देशलाई खाडलमा हाल्नु हो। त्यसकारण चाहिँ म चाहिँ देशलाई तन मन धन सबै कुरा दिने भनेर चाहिँ चुनावमा उठिराखेको छु। र तपाईँहरूले चाहिँ मेरो कुरा सुन्नु भएन भने तपाईँहरूले यो पुर्खाले चाहिँ अति चाहिँ आफ्नो बलिदान गरेर रगत बगाएर बनाएको एउटा स्वतन्त्र देश हो। बेलायतले सारा संसारलाई उपनिवेश बनाउँदा पनि उपनिवेश बनाउन नसकेको देश हो। त्यो स्वतन्त्र देश चाहिँ को चाहिँ स्वतन्त्रता चाहिँ अब चाहिँ के त भन्दा खतरामा परेको छ। त्यसकारण तपाईँहरूले चाहिँ के त भन्दाखेरि तपाईँहरू मात्रै होइन, यहाँका जनताहरू मात्रै होइन, मिडियाले पनि के त भन्दाखेरि ठुला ठुला चाहिँ दलहरूलाई मात्रै उचालिराखेका छन्, उनीहरूलाई मात्रै उनीहरूले के त महत्त्व दिइराखेको छन् र हामी जस्तो स्वतन्त्र उम्मेदवारलाई ठुला मिडियाले महत्त्व दिइरहेको छैनन्। त्यसकारण ठुला मिडियालाई के भन्न चाहन्छु भने तिमीहरूले पनि अब राष्ट्रवादीहरूलाई खोजी खोजी चाहिँ माथि उचाल्ने हो भने ठिकै छ, होइन पुरानै दलहरूलाई माथि उचाल्ने हो र यहाँका जनताले पनि पुरानै दललाई मत दिने हो भने चाहिँ नेपाल भन्ने देशको चाहिँ अब धेरै लामो भविष्य छैन। त्यही भन्न चाहन्छु म। होस गर्नुहोला, आफ्नो मतको दुरुपयोग नहोस्, राष्ट्रवादको पक्षमा चाहिँ तपाईँहरूले चाहिँ मतदान गर्नुहोला भन्छु। त्यति हो।
हस्, धेरै धन्यवाद डाक्टर सर।
धन्यवाद।